कङ्ग्रेचुलेसन्स, वर्ल्ड कप खेल्न जाँदैछ होइन, तर 2014 world कपको टाइममा चाहिँ के गर्दै हुनुहुन्थ्यो, के याद छ त्यो बेलाको?
हजुर, thank you. मलाई याद भएको चाहिँ म चाहिँ एउटा पसलमा चाहिँ बसिरहेको थिएँ अनि त्यहाँ चाहिँ क्रिकेट हेरिरहेको थिएँ कि नेपालीहरूले। म फर्स्ट टाइम नेपाल आएको थिएँ त्यो 2014मा। अनि त्यति बेला चाहिँ म बसिरहेको थिएँ अनि क्रिकेट हेरिरहेको थिएँ कि नेपालीहरूले, अनि सबैजनाले अब नेपालको क्रिकेट नेपाल क्रिकेट भनेर चलिरहेको थियो होइन। अनि म चाहिँ के भइरहेछ यता, कतिको भिड किन भनेर हेर्न गएको त नेपाली क्रिकेट चाहिँ वर्ल्ड कप खेलिरहेको थियो कि नेपाली टिमले। अनि त्यति बेला चाहिँ मलाई पनि सोच आएको थियो कि म भर्खरै इन्डियाबाट आएको थिएँ, म उता क्रिकेट खेलेर अनि फर्स्ट टाइम नेपाल आउँदा मैले सिधा नेपालमा वर्ल्ड कप खेल्दा हेरेको क्या। त्यति बेला अलिकति मलाई पनि हुन्छ नि एउटा मनमा म पनि नेपालबाट खेल्न सक्छु भन्ने त्यो चाहिँ सोचेको थिएँ।
वर्ल्ड कप त बेस्ट मोमेन्ट भइ नै हाल्छ नि, तर आजसम्मको मितिमा चाहिँ तपाईँको क्रिकेटिङ करियरको बेस्ट मोमेन्ट कुन हो?
बेस्ट मोमेन्ट अब एक त मेरो डेब्यू भयो होइन, डेब्यू सबभन्दा फर्स्ट मोमेन्ट मेरो चाहिँ। अनि त्यसपछि I think त्यो 14 Feb best moment होइन। अनि थर्ड चाहिँ अब यो वर्ल्ड कप क्वालिफाई भएपछि I think मेरो क्रिकेट करियरको होइन त्यो लाइफ जर्नी, क्रिकेट लाइफ जर्नीले चाहिँ यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ।
जर्सी नम्बर 33 लगाएको देख्छौँ, एनी स्पेसिफिक रिजन यही नम्बर युज गरिरहनु भयो?
स्पेसिफिक भन्दा पनि अब मैले क्रिकेट हेर्ने अब अस्ट्रेलिया मेरो फेभरेट टिम होइन, सेन वाटसन मलाई एकदम मन पर्थ्यो एज अ अलराउन्डर होइन, त्यही हो 33 चाहिँ त्यसको लागि।
हाम्रो टिममा एकदम धेरै म्याच विनर्स हुन्छ, तर तपाईँको विचारमा को चाहिँ यो वर्ल्ड कपको स्टार हुन्छ होला?
I think सबैजना हो हजुर, कसैले केही पनि थाहा हुँदैन होइन कुन दिन कसको दिन हुन्छ भनेर। अब सबै एकदम क्यापेबल छ होइन एउटा टिमलाई जिताउनलाई। जसरी हामी खेलिरहेछौँ एभ्री डे एउटा एउटा प्लेयर चाहिँ निस्किरहेछ होइन। अब सबै एउटा म्याच विनर हो, अब भन्न सकिनँ को चाहिँ मेन प्लेयर हुन्छ भनेर।
इन्डिभिजुअली या टिमको रूपमा केही एक्सपेक्टेसन वा टार्गेट राख्नु भएको छ?
हाम्रो टार्गेट अब मेन त अब वर्ल्ड कपमा एउटा राम्रो होइन, राम्रो सबै वर्ल्ड क्रिकेटमा एउटा राम्रो सन्देश दिने, त्यसमाथि अब फर्स्ट त यही हो कि जसरी नै अब वर्ल्ड कप फाइनल चाहिँ पुग्न भने होइन, त्यसमाथि चाहिँ अब राम्रो क्रिकेट खेल्न पऱ्यो इन्टरनेसनलमा, अब नेपाल क्रिकेटले चिनाउनु पऱ्यो मेन त। जसरी वेस्ट इन्डिज ए आयो होइन, अब अरू अरू टिम अब इङ्ल्यान्ड होइन, अरू अरू ठुलो टेस्ट नेसनहरू पनि आफ्नो टिमलाई पठाएर हामी नेपालसँग सिरिज खेल्यो भने त्यो चाहिँ हामीलाई एकदम बेनिफिट हुन्छ।